आदरणीय महानुभावहरू, साथी, मेरा विद्वानहरूको साथमा आज शिक्षा सिक्नको लागि म प्रश्न उत्तर गर्दैछु। अथ ध्यानम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेश्वरं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानमति तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हरि ओम तत्सत्। श्रीमद् भागवत गीता प्रथमोऽध्याय। अर्जुन विषादो नाम श्री कृष्ण अर्जुन संवाद भन्न लागिरहेको छु। धृतराष्ट्र उवाच। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामकाः पाण्डवाश्चैव किमकुर्वत सञ्जय। दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनः तदा आचार्यमुपसंगम्य स राजा वचनमब्रवीत्। पश्यैतां पाण्डुपुत्राणाम् आचार्यं महतीं समं व्यूढं द्रुपदपुत्रेण तव शिष्यैरभिमता। अत्र शूरा महेष्वासा भीमार्जुन समायुधि युयुधानो विराटः च द्रुपदः च महारथः। धृतराष्ट्र अस्माकं तु विषेताय तानि वद द्विजोत्तम नायकामसिंहसं भवेमिते। भवान् भीष्मः च कर्णः च कृपः च समितिञ्जयः अश्वत्थामा विकर्णः च सोमदत्तः तथैव च। श्री परमात्मने नमः। भवान् अयनेषु च सर्वेषु यथा व्यवस्थिता नानाशास्त्रप्राणशयो विशारद। अपर्याप्तं तदस्माकं बलस्य विरचितं पर्याप्तं दिव्यमेतकं बलस्य विरचितम्। अयनेषु च सर्वेषु यथा व्यवस्थिता भीष्मे विरचन्तु भवन्तु सर्वै वै। तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते विष्णुनाम सहस्रेण ऋणपापभय अपमम्। यानि नामानि गौणानि विख्यातानि महात्मना ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूतये। ततः शङ्खश्चवे च प्रणवानो कौमुखः सहस्यवान्यन्तः तुमुलो भवेत्। ततः श्वेतरेते महति सन्दनस्थितौ माधव पाण्डव चैव दिव्यशङ्ख प्रदध्मतुः। पाञ्चजन्यं हृषीकेशं देवदत्तं धनञ्जय प्रणामनं दध्मौ शङ्खं भीमार्जुन वृकोदर। अनन्त विजयं राजा कुन्तीपुत्र युधिष्ठिर नकुल सहदेव च सुघोष मणिपुष्पकौ। काश्य च परमेश्वर शिखण्डी च महारथ धृष्टद्युम्नो विराट च सात्यकि च पराजित। काशीराज च वीर काशीराज धनुर्धारी द्रुपदो द्रौपदेया च सर्वश पृथिवीपते सवच महाबाहु शङ्खदध्मौ पृथक् पृथक्। सघोषो धार्तराष्ट्राणां हृदयानि व्यदारयत् नभ च पृथिवी चैव तुमुलो व्यानुनादयन्। अथ व्यवस्थितं दृष्ट्वा धार्तराष्ट्रान् कपिध्वज प्रदधिरे शरसम्पाते धनुर्वैर्म्य च पाण्डव। हृषीकेश तदा वाक्यमिदं महीपते। यावदेतान् निरीक्षामि योद्धुकामानवस्थितं कैर्मया सह योद्धव्यमस्मिंरणामुद्यते। यो तस्य मानादेच्छेय इत्यत्र समागतः धार्तराष्ट्रान् दुर्बुद्ध्या युयुधे प्रेक्ष्य केशव। एवमुक्तो सञ्जय उवाच। एवमुक्तो हृषीकेशो गुडाकेशो न भारत सेनयोरुभयोर्मध्ये स्थापयित्वा रथोत्तमम्। भीष्म द्रोण प्रमुखतः सर्वेषां च महीक्षितम्। उवाच पार्थ पश्यैतान् समवेतान् कुरूनिति। तत्र पश्य स्थितान् पार्थ पितॄन् पितामहम् आचार्यमतुल पुत्र पौत्र तथा। शङ्ख सशरादयश्चैव सेनयोरुभयोरपि तान् समीक्ष्य स कौन्तेय सर्वान् बन्धूनवस्थितः। अर्जुन उवाच। दृष्ट्वैव स्वजनं कृष्ण योद्धुं समुपस्थितं खड्ग समुपस्थितं सीदन्ति मम गात्राणि वेपथुश्च शरीरे मे चोरोमः सजायते। गाण्डीवं स्रंसते हस्तात् त्वक्तैव परिदह्यते। न च साङ्ख्ये क्ययथापु भ्रमतीव न मे नमः। निमित्तानि च पश्यामि विपरीतानि केशव न च श्रेयोऽनुपश्यामि हृदयस्वजनमाहवे। न काङ्क्षे विजयं कृष्ण न च राज्यसुखानि च किं नो राज्येन गोविन्द किं भोगैर्जीवितेन। ये सामर्थ्ये काङ्क्षे नो राज्यं भोगसुखानि च त्वयि मे उपस्थिता युद्धे प्राणास्त्यक्त्वा धनानि च। आचार्य पिता पुत्रास्तथैव च पितामह मातुला श्वशुरा पौत्रा सम्बन्धिनस्तथा। एतांश्च न हन्तुमिच्छामि ध्यात्वा मे मधुसूदन। अतित्रैलोक्यराज्यस्य हेतुः किं नु मही कृते। निहत्य धार्तराष्ट्रान् का प्रीतिः स्याज्जनकादयः पापमेव चेदस्मान् हत्वैतानाततायिनः। तस्मान्नहं एवं हन्तुं धार्तराष्ट्रान् कपिध्वज स्वजनं हि कथं हत्वा सुखी न स्याम माधव। यद्यपि ते न पश्यन्ति लोकोपहतचेतसः कुलक्षयं कृतं दोष मित्रद्रोहे च पातकम्। कथं न ज्ञेयमस्माभिः पापादस्मान्निवर्तयितुम्।
धर्मे नष्टे कुलं कृष्ण अधर्मोऽभिभवत्युत। न शोचो किं कुलक्षयाः प्रणश्यन्ति कुलधर्माः सनातन। धर्मे नष्टे कुलं कृष्ण अधर्मोऽभिभवत्युत। धर्माद्धि भवान् कृष्ण प्रदुष्यन्ति कुलस्त्रियः। रिपुदुष्टाय वार्ष्णेय जायते वर्णसंकरः। संकरो नरकायैव कुलदानं कुलस्य च। पतन्ति पितरो ह्येषां लुप्तपिण्डोदकक्रियाः। उत्सन्नकुलधर्माणां मनुष्याणां जनार्दन। नरके नियतं वासो भवति त्वनुसृष्टमः। अहो तव महत् पापं कर्तुं व्यवसिता वयम्। इन्द्राज्यसुखलोभेन हन्तुं स्वजनमुद्यते। अहो कष्ट महापाप नगर्न हामी स्वयं डट्यौँ। यही माम प्रतिकार शस्त्रं शस्त्रपाणयः। धर्मे नष्टे रणे हन्तु तन्मे क्षेमतरं भवेत्। सञ्जय उवाच। एवमुक्त्वार्जुनः सङ्ख्ये रथोपस्थः उपाविशत्। विसृष्ट सशरं चापं शोकसंविग्नमानसः। हरि ओम तत्सत्। हरि ओम तत्सत्। हरि ओम तत्सत्। विष्णु विष्णु विष्णु। हरि ओम। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। धृतराष्ट्रले भने, धार्मिक कुरुक्षेत्रमा लडाइँमा जुटिकन सञ्जय के गरे मेरा पाण्डुपुत्रले भन। सञ्जयले भने, व्यूहमा पाण्डवी सेना देखि राजा सुयोधन नै गुरु छेउ गई बोले भन्न लागे कुरा यिनै। गुरु त तपाईंकै चेला बुद्धिमान धृष्टद्युम्नले रचेको व्यूह यो हेर्नु ठुलो पाण्डवी सैन्यले। यहाँ योद्धा धनुर्धारी शूर भीमार्जुनै सरी विराट सात्यकी फेरि द्रुपदै छन् महारथी। पुरुजित कुन्तीभोजै र नरमा श्रेष्ठ छन् सभ्य छन्। बलिया काशीका काशी राजा र चेकितान धृष्टकेतु जान। बलवान उत्तमौजा र युधामन्यु पराक्रमी सुभद्रा द्रौपदी पुत्र यी सबै हुन् महारथी। हेर्नुहोस् हे द्विजश्रेष्ठ, हाम्रा पनि विशिष्ट जो सेना नायक छन् मेरा, चिनाउन म भन्छु त्यही। तपाईँ भीष्म कर्णै र सञ्जय विजय कृप, अश्वत्थामा र त्यस्तै छन् भूरिश्रवा विकर्ण त। मेरा लागि मरिमेट्ने धेरै शूराहरू पनि अनेकौं अस्त्रले युक्त सबै छन् युद्ध अग्रणी। तैपनि भीष्मले हाँक्या हाम्रो शक्ति छ सीमित, यिनको भीष्मले हाँक्या भक्ति यो छ सीमित। त्यसैले सब मोर्चामा आफू आफ्ना थानमा रहे, तपाईँ सब नै गर्नुहोस् रक्षा श्री भीष्मको सही। पार्थहरूसित उनलाई कुरुका वृद्ध भीष्मले सिंह गर्जे सरी गर्जे बजाए शङ्ख जोरले। त्यही पनि नगरा शङ्ख गोमुख ढोल मादल एकै बाजी बजे सारा भयो शब्द भयङ्कर। सेत घोडा जुटाएका विशाल रथमै अनि दिव्य शङ्खहरू फुके कृष्ण अर्जुनले पनि। पार्थले देवदत्तै र पाञ्चजन्य त कृष्णले पौण्ड्रक भन्ने महाशङ्ख बजाए वीर भीमले। अनन्त विजय फुके ती युधिष्ठिर भूपले नकुल सहदेवैले सुघोषै मणिपुष्पके। काशी राजा धनुर्धारी शिखण्डी ती महारथी धृष्टद्युम्न विराटै र अपराजित सात्यकी। द्रुपद द्रौपदी पुत्र विरथी अभिमन्युले बजाए सबले शङ्ख बेग्ला बेग्लै महीपते। त्यो भयङ्कर शब्दैले कौरवको मुटु फुट्यो, धरती आकाश थर्काए छिया छिया गरिदियो। त्यसपछि खडादेखि धार्तराष्ट्रहरू कन शस्त्रास्त्र हान्न तम्सेका देख्दा बोले धनञ्जय। राजन धनुर्धर ठुला उठाएर यो कुरा कृष्णले भने, अर्जुनले भने, देवसेना माझमा राख्नुहोस् मेरो यो रथ कृष्ण हे। लड्नलाई डटेकाई हेर्छु म तबसम्ममा, को कोसित म लड्ने हो चिन्दछु यस युद्धमा। दुर्योधन असतीको युद्धमा शुभ चाहने हेर्ने छु लड्न आएका योद्धा जो यहाँ डटे। सञ्जयले भने, अर्जुनले यस्तो भन्दा कृष्णले पनि हे नृप, ती दुवै सैन्यमा माझ राखेर रथ उत्तम। भीष्म र द्रोणका सामु ती सबै भूपका धरे भने लौ पार्थ हेर जुटेका कुरु सन्तति। त्यो पछि पार्थले देखे बाबु बाजे गुरुहरू मामा दाजु तथा भाइ छोरा नाति सखा कन।
ससुरा र सबै प्रेमी ती दुई दल माझमा डटेका बान्धवै आफ्ना देखेर अर्जुनले त्यहाँ सबै दयालु भई उनले यी कुरा कृष्णमा भने। अर्जुनले भने, लड्नका सबै प्यासा देख्दा यसो जनै हरे। मेरा अङ्गहरू गल्छन्, सुक्छ मुख नै पनि, काम्छ देह अहो मेरो, सुक्छ रोमाञ्च नै अनि। हातबाट धनुष खस्छ, छाला पोल्छ जलाउँछ, सक्दिन उभिनै फेरि मनमा भ्रम पर्दछ। सारा लक्षण नै उल्टो देख्छु आज केशव, आफन्त युद्धमा मारे केही कल्याण देख्दिन। हे कृष्ण, जित चाहन्न न राजा न सुखै पनि, मलाई राज्यले के भो भोगले जिउनले अनि। जसका लागि चाहिन्छन् राज्य भोगा सुखादि, यो सबै धर्म नै औ ज्यानै त्यागी गर्छन् लडाइँ ती। छोरा काका गुरु त्यसैतै बुढा बाबु र मावली, ससुरा नाति साला र जेठु आफन्त हुन् अनि। यिनलाई मार्न चाहन्न, यिनले मारे पनि प्रभु, त्रिलोकको यो मिलोस् राजा, पृथ्वीको के कुरा गरौँ। मलाई लाभ के कृष्ण मारी दुर्योधनादि, आततायीहरू मारे मलाई पाप लाग्छ नि। त्यसैले मार्न मिल्दैन आफन्त धार्तराष्ट्र, मारी बान्धवलाई नै सुखी हौला कसो गरी। यिनी अद्यापि देख्दैन त्यो भलो चित्त भ्रष्ट भई, कुल विनाशमा दोष पातक मित्र द्रोहमै। नसोच्ने किन हामीले यी पापबाट तर्कन, विनाश कुलको दोष जान्दछौ नि जनार्दन। नासिन्छ कुल धर्म सनातन, धर्म नाश हुँदा सारा पापले कुल ढाक्दछ। पाप बढ्न गए कृष्ण नासिन्छन् कुलका वधु, वर्ण शङ्कर जान्छन् महिला बिरँदा प्रभु। शङ्कर नरमा लाग्छन् कुलधर्मी कुलै अनि, पिण्ड पानी छुटी खछन् यिनका पितृगणै पनि। वर्ण शङ्कारी दोषले कुलधारीकै नासिन्छन् जातिका धर्म कुलधर्म सनातनै। कुलधर्म विनाशिते मानिस हे जनार्दन, शून्य छु नरकै बस्छन् अनन्त कालसम्म। अहो कष्टमा पाप गर्न हामी स्वयं डट्यौँ, जो राज्य सुख लोभैले कुलै नाच्न तयार छौँ। नलड्ने शस्त्र त्यागेको मलाई धार्तराष्ट्रले रणमा अस्त्रले मारौँ मलाई बेस हुन्छ त्यही। सञ्जयले भने, रणमा यो भनी पार्थ रथमा पछि गई बसे, बाण साथै धनु त्यागे, मन मनाई शोकले जले। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। विष्णु विष्णु विष्णु। यो श्रीमद् भागवत गीता 18औं अध्यायको प्रथम अध्याय पाठ अर्थसहित आज प्रवचन गरियो। भक्त भगवान भक्तजनहरूका लागि जानेको जो बताउन र विद्वानहरूले भनेको सुन्नका लागि मैले आज यो वर्णन गरेको छु। अध्याय हेर्नुभएका महानुभावहरूलाई अब अर्को अध्यायमा गर्नु भनिदिउँला। हेर्नुभएका महानुभावहरूलाई धन्यवाद। अर्को अध्यायमा भेटौँला।